डाइरेक्ट आकाशको मन्दिर है, आकाशको मुनिपट्टि बिस्तारै बिस्तारै लमक लमक हिँड्दै, खोलाको गीत सुन्दै, चराचुरुङ्गीको आवाज, प्रकृतिको साथ, प्रकृतिको हात, अलग्गै दुनियाँ एउटा। कस्तो है मजाको ठाउँ है, गुनगुनाइरहनु जस्तो लाग्ने क्या, मन खुसी भएर आउँछ नि यस्तो ठाउँमा यसो कोही कोही बेला घुम्दाखेरि। यो बाँसको कटेरा पनि एकदमै राम्रो रहेछ है, के भन्छ यसलाई, कटेरा भन्छ होइन भाइ? नमस्ते है दाजु,
नमस्कार।
तपाईँसित बात मारौँ भनेको अलिकति।
बात मारौँ न हजुर।
के गर्नुहुँदैछ?
अहिले म त खानपिन भोजनहरू बनाउँदैछु भाइ।
प्रकृतिसँग सङ्गीतको सबैभन्दा बलियो नाता छ जस्तो मलाई लाग्छ है। त्यसरी नै कलाको, साहित्यको पनि त्यति नै बलियो प्रगाढ सम्बन्ध प्रकृतिसँग छ है। प्रकृतिबाट नै जन्मिएका यी सब विधाहरू हुन् वास्तवमा हामीले यसलाई निहालेर हेर्नु पर्दाखेरि। र बेला बेला प्रकृतिको छेउमा पुग्न, प्रकृतिलाई नजिकबाट छुन, नजिकबाट बुझ्नको निम्ति त्यहीँ पुग्नुपर्ने हुन्छ है। यसै सिलसिलामा हामी अलिकति बाहिर निस्किरहेका छौँ स्टुडियो परिसरबाट। हुन त यो खोर भन्छु म त है, मेरो खोर, यो खोरभित्र नै म खुसी छु। यो खोरभित्र पसेपछि मलाई धेरै कुरा बिर्सन्छु। म यही खोरभित्र रमाउँछु, यहीँभित्र हाँस्छु, यहीँभित्र रुन्छु, यहीँ बसेर कहिलेकाहीँ कविता पनि लेख्छु, यहीँ बसेर गीत पनि गाउँछु, यहीँ बसेर गीत बनाउँछु पनि, गीत लेख्छु पनि। र मेरो प्राय प्राय गीतहरूमा, प्राय प्राय कविताहरूमा प्रकृति त्यहाँ छ जस्तो मलाई लाग्छ है। प्रकृतिलाई छोएर म अलिकति के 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 लेख्ने गर्छु।
प्रकृतिको सन्तान हामी प्रकृतिमै मिल्नु छ। प्रकृतिको सन्तान हामी प्रकृतिमै मिल्नु छ। तेरो मेरो भन्दा भन्दै माटैमा बिलाउनु छ। तेरो मेरो भन्दा भन्दै माटैमा बिलाउनु छ।
यस्तो यो दामी ठाउँ है, यस्तो मजाको, यो माथि पहाडै पहाड भएको है, यत्रो पहाड यस्तो दामी छ माथि चाहिँ घामले अब यो यसरी यो हेर्नुहोस् त्यहाँनिर हो टक्कै। अन्त यहाँ चाहिँ पिकनिक स्पट रहेछ है। त्यो माथि अलिक देख्दै खुल्ला ठाउँहरू छ, त्यहाँ पार्किङहरू गर्ने, गाडी साडी पार्क गर्नुको लागि पनि स्पेस रहेछ। यो एउटा दुधेबाट अलिकति माथि मुक्ति ब्रिजपट्टि जाने जग्गामा आउनुभयो भने अलिकति सुनसान, अलिकति पिसफुल एरिया तपाईँले अब यो पिकनिकहरूको लागि पाउनुहुने रहेछ। अनि तपाईँ धेरैलाई थाहा छैन होला, अनि धेरै यहाँ भिडभाड पनि अलिकति कम्ती हुन्छ जस्तो लाग्यो। त्यो दुधेमा त्यो खोलाको बगरमा त पिकनिकको बेलामा यति साह्रो भिड हुन्छ कि हैदरपाडा जस्तो लाग्छ। अब हैदरपाडामा त्यो सब्जी मन्डीमा पिकनिक खानु गए जस्तो हुन्छ कि। तर तपाईँहरूलाई यदि अब अलिकति नयाँ ठाउँ, मिठो ठाउँ, अलिकति पिसफुल ठाउँ चाहनुहुन्छ भने चाहिँ यो पाखा पनि अलिकति एक्सप्लोर गर्दा हुने रहेछ है। यो बाटो चाहिँ यताबाट चाहिँ ठ्याक्कै माथि मिरिकको त्यो सौरेनीमा निस्किन्छ भन्ने चाहिँ मलाई यहाँ एकजना भन्नुभयो है, राम्रो बाटो रहेछ है। कहिलेकाहीँ यो बाटो पनि यसो हिँड्दा हुन्छ। त्यो रुखको चेपबाट घाम छिरेर हो निस्किँदैछ, मौन चुपचाप के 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 भनिरहेको है। कति राम्रो ठाउँमा यो मन्दिरको स्थापना भएको रहेछ है। यहाँ आएर कुनै पनि एउटा काम गर्नु, कार्य गर्नु अति नै पिसफुल, राम्रो वातावरण, भिडभाड छैन, हो हल्ला छैन है। शान्तिले आफ्नो काम गरेर आरामले जान सक्नुहुनेछ। सित हातमा मोबाइलै छ र मोबाइलले नै तपाईँहरूलाई मैले यो दृश्यहरू देखाइरहेको छु है। हेर्नुहोस्, अब एउटा माकुराले यहाँ बिचमा एउटा आफ्नो नेटवर्किङ जमाएको रहेछ है, घरै बनाएको रहेछ भनौँ। यहाँ त्यहाँबाट देखिँदैछ कि देखिँदै छैन मलाई थाहा छैन। एउटा माकुराको जालो, यहाँ माकुराले जालो लगाएको रहेछ, यतापट्टि र उतापट्टि उसको डोरी बाँधेर है आफ्नो एउटा संसार उसले यहाँ घर संसार उसले आफ्नो यहाँ रोजेको रहेछ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि अब यसले यसको ट्रिक चाहिँ के हो भन्दाखेरि अब यहाँनिर जालो लगाएपछि चाहिँ उसले आफ्नो पासो थाप्यो। अब किरा फटेङ्ग्राहरू उडेर जालोमा झ्याप्प अडिन्छन् अनि उसको खाजा चाहिँ झ्याप्प उसले पक्रेर मजाले खान्छ। यस्तो चाहिँ अब प्रकृतिले सबैलाई कसरी पेट भर्नुपर्छ भन्ने कुरा है सिकाएको छ क्या। कसरी आफ्नो पेट भर्नुपर्ने हो, कसरी जिउनु पर्ने हो, कुन तरिकाले बाँच्नुपर्ने हो भन्ने कुरा प्रकृतिले सबैलाई सिकाएको छ। मान्छेलाई पनि सिकाएको छ। तर मान्छे चाहिँ अलिकति कोही कोही बेला आउट अफ the way गएर आफ्नो जीवनशैलीभन्दा बाहिर गएर प्रकृतिको नियमहरूबाट भन्दा पनि अलिकति बाहिर गएर नहुने कामहरू पनि गरिपठाउँछन् है। त्यसैले होला मान्छेलाई पाप लाग्छ है। मान्छेले नै पुण्य गर्छ र मान्छेले नै पाप पनि गर्छ। किरा फटेङ्ग्रा उनीहरूले जुन काम कार्यहरू गर्छन् त्यसमा पाप पुण्यको कुनै सवालै छैन, प्रश्नै उठ्दैन। उनीहरूको दिनचर्या हो, उनीहरूको जीवनशैली हो, जस्तो प्रकृतिले सिकायो त्यही शैलीमा उनीहरू बाँचेका छन्। ल कति राम्रो खोला है, खोला छ र नै त पुल हुन्छ है। त्यो खोला नभइदिएको भए यो पुल पनि हुने थिएन होला है। यो अति नै राम्रो मिठो अघि जुन आवाज आउँदै थियो, यही एउटा गाई पनि रहेछ है। त्यो बयरको रुखमुनतिर एउटा सानो गोठमा बसेको एउटा गाई। यो बाँसको कटेरा पनि एकदमै राम्रो रहेछ है। के भन्छ यसलाई, कटेरै भन्छ होइन भाइ? नमस्ते है दाजु,
नमस्कार।
तपाईँसित बात मारौँ भनेको अलिकति।
बात पार्नु न हजुर।
के गर्नुहुँदैछ?
अहिले म त खानपिन भोजनहरू बनाउँदैछु भाइ।
भोजनहरू बनाउनु हुँदैछ?
हजुर,
यहाँ मन्दिरमा चाहिँ तपाईँको उयो,
म र एकजना मेरो भाइ दुईजना छौँ।
हजुर, तपाईँले सञ्चालन गर्नुहुन्छ?
हजुर, हामी नै सञ्चालन गर्छौँ। यो चाहिँ तपाईँको अगाडि नै तपाईँको यहाँनिर यो बाटोको काम हुँदा पहिला जङ्गल फाँडेर बाटो बनाउँदाखेरि चाहिँ तपाईँको कन्ट्र्याक्टर एकजना काका हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सपनामा दिएर यो ब्रिजको फाउन्डेसन खन्दा चाहिँ यो शिला भेटाएर चाहिँ स्थापना भएको हो।
हजुर हजुर,
अनि छिट्टो सुन्नुहुन्छ भनेर सबै भक्तजनहरूको विश्वास छ बाबाले।
केही छ, केही छ भनेरै हामी पनि यहाँ आइपुग्यौँ है।
हजुर, एकदम ज्यू, यहाँ एकदमै जागृत छ, भगवान् शिवको पुरा शक्ति छ।
त्यस्तो हुन्छ नि त। हजुर हजुर, एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर, एकदमै जागृत मन्दिर छ। ज्यू, मेरो खास नाम चाहिँ जितेन्द्र राई हो, तर जितेन्द्र राई हो, तर अहिले चाहिँ सबैले बाबाजी, पण्डितजी इत्यादि गुरुजी भनेर सम्बोधन गर्छ।
तपाईँको नाम चाहिँ? हजुर हजुर हजुर, बाबाजी पण्डितजी, ठिकै छ नि। तपाईँ आफै खाना पनि बनाउनु हुँदो रहेछ?
ज्यू, म पनि आफै पनि बनाउँछु, भक्तजनहरूले पनि कोही बेला।
ब्रह्मचारी हो तपाईँ?
ज्यू, अविवाहित ब्रह्मचारी बसेको छु।
एकदम बस्न है,
ज्यू, अब अन्त दिनसम्म ब्रह्मचारी पालन गरेर बस्छौँ भन्ने इच्छा।
यो पनि ठुलो कुरा हो।
ज्यू,
तपाईँलाई यसै भिडियो गर्दा केही आपत्ति त छैन नि कुनै?
आपत्ति त खासै केही छैन, तर ठिकै छ है।
केही आपत्ति छैन होइन?
हजुर, आपत्ति त केही छैन।
यो त यस्तो हो नि त, यो के हुन्छ भने ठाउँको बारेमा पनि मान्छेले अलिकति जान्दछन्, तपाईँको बारेमा पनि अलिकति मान्छेले बुझ्ने पाउँछ
हजुर, प्रसार हुन्छ, ज्यू जानकारी पाउँछ, ज्यू छ नि, ज्यू एउटा रिमेम्बर पनि हुन्छ, मेमोरी जस्तो।
होइन? अब यहाँ आएको बेलामा यो हाम्रो मेमोरी जस्तो खिचेको मात्रै हो, जस्तो कुनै एउटा त्यस्तो छैन।
हजुर, केही छैन। हजुर, भजन कीर्तन इत्यादि कुरोहरू छ, सारा समय यसमै हाम्रो बित्छ।
हजुर। ए उहाँ गुरुजी हुनुहुँदो रहेछ। ए अच्छा अच्छा।
हजुर,
यहाँनिर तपाईँलाई कस्तो सुविधै हुन्छ बस्नु यसरी बस्दाखेरि?
एकदमै भगवान्को कृपाले सब शान्ति छ, एकदमै एकदम केही असुविधा लाग्दैन।
हजुर, सुविधा छ है, जाडो जाडो साडो हुँदैन?
जाडो त हुन्छ, तर अब बार्बी भएकोले गर्दा सुविधै छ, ओढ्नेहरू छ, लुगाहरू कपडाहरू, त्यसले गर्दा जाडो ठन्डा त ठन्डै हुन्छ ठन्डा महिनाको समयमा।
हजुर हजुर, ठिकै छ, खुसी लाग्यो तपाईँलाई। नाम शुभ नाम के भन्नुभयो?
जितेन्द्र राई र अहिले चाहिँ तपाईँको बाबाजी गुरुजी इत्यादिसम्म उयसले नै सम्बोधन गर्छ।
ए हजुर, हुन्छ,
हुन्छ हुन्छ,
धेरै धेरै धन्यवाद। यहाँ भाइको चाहिँ वर्तमान
हजुर हजुर, यो कर्म त
सिलसिलामा आज यहाँ आउने एउटा मौका पायो।
हजुर अवसर पनि हो बाबाको बुलावा।
कि अब यो बाटो यता कहिले नपसेको नि त हामी, यता मिरिकतिर जाने हो।
ज्यू ज्यू, यो भित्रै पर्छ नि त। हजुर, मिरिक डाइरेक्ट परिहाल्छ त्यो मेन लाइन, अनि यो त भित्र पर्छ।
हजुर,
अहिले चाहिँ
यतापट्टि चाहिँ अब कहिले नदेखेको, तर एकदम राम्रो रहेछ यो बाटोहरू पनि।
हजुर राम्रो छ, यहाँबाट पनि सिधै जानुभयो भने मिरिकै पुग्छ।
हो, यताबाट मिरिक सौरेनी है।
हजुर, मिरिक सौरेनी, सौरेनी मुनि फुत्तै निक्लिन्छ, छिट्टो हुन्छ।
कस्तो बाटो राम्रो छ?
बाटो अलिकति मात्रै कहीँ कहीँ बिग्रेको छ, नभए चाहिँ एकदमै सानो गाडीहरू पनि जान्छ।
जान्छ है।
हजुर, अलिक माथिदेखि नयाँ बाटो बनाएको छ। तपाईँ नक्सलबाडीबाट पनि आउनु सक्नुहुन्छ सिधै डाइरेक्ट मिरिक।
अच्छा अच्छा, Okay okay.
ज्यू
सब्जी निकै मिठो पकाउनु भयो जस्तो छ त हौ।
ज्यू ज्यू, हजुर, हाम्रो चाहिँ सादा चल्छ, सादा चल्छ सब्जीहरू, पाँच फोरनहरू, प्याजहरू चल्दैन, लसुन प्याज केही चल्दैन।
हजुर, सादै हो, प्याज स्याज हाल्नु हुँदैन? चल्दैन है। तर यहाँ यस्तो ठाउँकोमा बनाएको यसरी आगोमा दाउरामा बनाएको सब्जीमा के प्याजको त उयो हुँदैन है।
हजुर हजुर, टेस्टी नै हुन्छ भोलेनाथको कृपाले, प्रसाद स्वरूप उहाँको भवनमा बनेको, त्यसले गर्दा।
हो हो, ल मन्दिरको घन्टी पनि बज्दैछ।
हजुर हुन्छ, के भन्छ
ल हुन्छ, फेरि अहिले कुरा गरौँ। मुक्ति ब्रिज, मुक्ति ब्रिज
मुक्ति मलावासी बस्ती दफाली कन्टिन्यूदेखिको 15 सालदेखिको सेवा दिँदैछु कन्टिन्यू।
है ठाउँ चाहिँ हाम्रो पहाडतिरको है, यो हाम्रो इलाकाहरू भनौँ, हाम्रो ठाउँहरूको सबैभन्दा ठुलो एसेट नै प्रकृति हो है, प्रकृति र यसको सुन्दरता। अनि सुन्दरतामा चाहिँ कसैको नजर नलागोस् है, कसैको कुदृष्टि यसमा नपरोस्। अनि यो ठाउँलाई पनि, यो माटोलाई पनि हामी यहाँ बस्ने मान्छे है, आफ्नो ठाउँलाई अलिकति माया गरौँ अनि यसको महत्त्वलाई अलिकति हामीले बुझ्नुपर्छ जस्तो पनि लाग्छ।
मिठो बोली सबैसित, मिठो बोली सबैसित प्रेम गर भनिदेऊ। मिठो बोली सबैसित प्रेम गर भनिदेऊ। मान्छे भन्दा पर अर्को जात छैन भनिदेऊ, जात छैन भनिदेऊ।
त्यतै पाप, जहाँ हेऱ्यो भ्रष्टाचार, जता हेऱ्यो त्यतै पाप, जहाँ हेऱ्यो भ्रष्टाचार। ईश्वरलाई पुज्नेहरू किन गर्छौ अत्याचार? ईश्वरलाई पुज्नेहरू किन गर्छौ अत्याचार? सेवा भन्दा ठुलो अर्को, सेवा भन्दा ठुलो अर्को धर्म छैन भनिदेऊ। मान्छे भन्दा पर अर्को।